हिजो अस्ति एकजना माननीय मन्त्रीले भन्नुहुँदै थियो, यो हप्ता मात्रै सिक्किममा 27 जना नागरिकले आत्महत्या गरेका छन् हैन। अनि हिजो म ट्याक्सीमा हिँड्दै गर्दा ट्याक्सीको ड्राइभर भाइले भन्नुहुँदै थियो, दिदी यो मार्च 31 यो 2025 सम्म चाहिँ जुन चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ गाडीको, त्यसमा खर्च 700 आउँथ्यो भनेदेखि 700 अप्रेल 1 तारिक 2025 देखि त्यसलाई बढाएर 26,000 गरेको छ। अब दिदी म गाडी बेच्दैछु, किनभनेदेखि 700को ठाउँमा 26,000 अब हामी तिर्न सक्दैनौँ। त्यसै पनि एक साल खप्ने गाडी चाहिँ यो रोडमा, अहिलेको सिक्किमको रोडमा चाहिँ 2 महिना खप्नु सक्दैन होइन। हामीलाई यति बेसी मेन्टेनेन्सको खर्च आउँछ अनि फाइन यति बेसी बढाइएको छ, 15 गुणासम्म फाइन बढाइएको छ, ट्याक्समाथि ट्याक्स लगाइएको छ। अनि मेरो त कमाउने बाटै यही हो नि त। अब यहाँबाट पैसा आएको छैन भनेदेखि चाहिँ मैले कहाँबाट त्यो गाडी मेन्टेन गर्नु, कुदाउन, ट्याक्स तिर्न, फाइन तिर्नको लागि चाहिँ मैले कहाँबाट थप्नु? त्यही कारण चाहिँ म चाहिँ अब यो गाडी बेच्दैछु। अब म के गरी खान्छु, मेरो परिवार कसरी पाल्छु मलाई थाहा छैन भन्ने कुरा उहाँले गर्नुहुँदै थियो। भनेपछि मन्त्री महोदयले भन्नुभएको होइन, उहाँले के अरे भन्नुभएको 27 जना एक हप्तामा आत्महत्या हुँदै गरेको दाबी अनि यी चालक युवाले पोख्दै गरेको दुःख, यसमा जिम्मेवार चाहिँ को छ त? यसमा सरकार जिम्मेवार होइन, चालक मात्रै होइन। आज सानो सानो सब्जी बेचेर सब्जी दोकान गरेर गरिखाने आमा दिदी बहिनी होइन, सानो सानो पान दोकान खोलेर, सानो सानो मोमो दोकान खोलेर गरिखाने सानो सानो भाइ बहिनीहरू सबै निराश छन्। किनभनेदेखि न दोकान चल्ने पैसा छ, न गाउँ बस्तीमा पैसा कुदेको छ, न सानो बजारहरूमा पैसा कुदेको छ, त्यसै पनि व्यापार ठप छ। अनि तीमाथि पनि ट्याक्स यति बेसी, रेन्ट यति बेसी बढेको छ, किनभने महँगाई बढेको छ, ट्याक्सले महँगाई बढाएको छ। हरेकपट्टिबाट सम्पूर्ण नागरिकै हार्नु परेको अवस्था छ नि त। अनि यसको जिम्मेवार चाहिँ को हो त भन्दाखेरि सम्पूर्ण रूपले यसको जिम्मेवार चाहिँ सरकार हो, अहिलेको वर्तमान सरकार हो। सरकारले युवामुखी कुनै पनि कार्यक्रम गरेको छैन, सरकारले खालि कमिसनमुखी कार्यक्रमहरू मात्रै गर्दैछ। त्यसले गर्दा सरकारले जिम्मेवार लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। यो सबै हुँदै गरेको आत्महत्या, हुँदै गरेको अपराध, हुँदै गरेको चोरी, यो सम्पूर्णको जिम्मेवार चाहिँ सरकार हुनुपर्छ। अनि सरकारले यसमा काम गर्नुपर्छ। नत्र हो भनेदेखि सरकारले सक्दैन, हुँदैन हाम्रोबाट भन्ने सरकारलाई लाग्छ भनेदेखि जिम्मा दिँदा हुन्छ। सिटिजन एक्सन पार्टी तयार छ। सिटिजन एक्सन पार्टीले देखाउनेछ कसरी सरकार चल्नुपर्छ, कसरी सृजना गर्नुपर्छ अवसर, कसरी युवाहरूलाई गरिखाने बनाउनुपर्छ, अनि यस्तो हुँदै गरेको आत्महत्यालाई रोक्नको लागि कस्तो कस्तो कार्यक्रमहरू गर्नुपर्छ, यो सिटिजन एक्सन पार्टीले तपाईँहरूलाई बताउनेछ। यदि सक्नु हुँदैन भने हात उठाउनुहोस्।